सुतेको यो केटी बिहे यो छोरी बिहे यहीँ सुतेको छ। राति के भन्नु मलाई कुरात कुरो एक कोच माछा चोट भने ढुङ्गा समाते এটা खसेको यसले के भन्नु बाबा बाबा बाबा
अब जहाँ काम गर्नुहुन्छ त्यतै खानुहुन्छ अरे।
म त उतै खान्छु अहिले। हेर्नु त यस्तो कपडा जारु राति बिहा जारु कस्तो यस्तो कपडा ओढ्छु म, यस्तो ओढ्छु छैन।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला अत्यन्तै दुःखदायी भिडियो सामग्री तपाईहरु माझमा जोड्नको निमित्त लेकबेसी नगरपालिका वडा नम्बर 1 को जडे भन्ने ठाउँमा आएको छु र यो सुर्खेत जिल्लामा पर्छ। के भयो? नथर्काउनु न, नथर्काउनु, त्यसरी थर्काउनु। पिट्नुहुन्छ तपाईँले त्यसो भएपछि त।
भने
दाइ र बहिनीले कुराकानी गर्ने है। दाइलाई अब सुनाउने सबै दुःखहरू के के छ बहिनीको मैले सुन्छु है, हुन्छ? चिलाउँछ होला नि त सबै होइन, टोक्छ होला नि त। ओहो, यहाँ चाहिँ एक्लै बसेको बेलामा त्यो नचिनेको केटाहरू आउँछ अरे होइन?
यहाँ आएको छ नि आमाबाट। हामी त।
रातिमा आउँछ। दर्शकहरू, संसार यस्तै छ। कल्पना गरेर लेखिएका कथा, उपन्यास र चलचित्रका कथाहरूले पुरस्कार पाउँछन्, तर त्यो पुरस्कृत कथाभन्दा दर्दनाक जिन्दगी भोग्नेहरूका जिन्दगी यही हाम्रो समाजमा उपेक्षित छन्। कसैको दुःखको कुरा गरियो भने उसको राम्रो भन्दा नराम्रो पक्षलाई अगाडि सारिन्छ, उही नै गलत हो, खत्तमै हो भन्ने गरिन्छ, तर भित्र पसेर उनीहरूको जिन्दगीलाई बुझ्ने प्रयत्न कमै गरिन्छ, अर्थात् खासै गरिन्न। माया बुढा मगर बैनीको अहिलेको खास उमेर 19-20 वर्षको मात्रै भयो। आमाले सानैमा छोडेर पहिला गइन्। बाबा कुनै पनि समय रक्सीको तालमा हुन्छन्। घर छैन भनौँ छ, तर छ भनौँ घर यही नै हो। जाडो याममा कति जाडो हुँदो हो, जबकि ओढ्ने कपडा पनि छैन। ओढ्नेको कुरा छोडौँ, खाने गाँसै छैन। यी सबै कुरा छोडौँ, एउटा कलकलाउँदो उमेरकी यी चेली यो घरमा पुरै असुरक्षित छन्। बाबा प्राय घरमा आउँदैनन्, आए पनि खासै होसमा हुँदैनन्। वरपरका पापी केटाहरू रातमा यिनै माया नानीको इज्जतसँग खेल्न आउँछन्। खासमा माया अलि सुस्त मनस्थितिकी छन्, उनले प्रतिवाद गर्न सक्दिनन्। यतिसम्म कि बाबा सधैँभरि रक्सीको तालमा भएको कारणले उनी बाबाबाट पनि सुरक्षित छैनन् भन्ने गाउँलेहरूको बुझाइ छ। उनको उद्धार गर्न सके कम्तीमा उनी सुरक्षित त होलिन् नि भन्ने उद्देश्यले म यो ठाउँसम्म आएको छु।
गङ्गार बुढा, गङ्गार बुढा म कति 22 कति 55 56 पुग्छु।
गङ्गाबहादुर बुढा कति वर्ष पुग्नुभयो? ए 55-56 वर्ष। के गर्नुहुन्छ काम?
ए के गर्ने के गर्ने अर्का बाली बोक्ने बाटो खाने, कोही घाँस जाने, कोही दाउरा चिर्ने, ठिक गरिब पऱ्यो।
हजुर, अहिले पनि काममा जानुभएको रहेछ। अहिले चाहिँ के काम गर्दै हुनुहुन्थ्यो?
पानी बगाए मिस्त्रीलाई मिस्त्री ऊ के सेर सिमेन्ट सेर
हजुर, कति बेला जानुभएको यहाँबाट?
न 4:30 बजी गरे।
7:30 बजे जानुभएको।
हस्, फेरि पानी बगाए, फेरि पानी ओढ
अब यहाँ चाहिँ हामीले के सुन्यौँ भन्दाखेरि बुवा है, यहाँ चाहिँ बाबा र छोरी मात्रै हुनुहुन्छ। छोरीको अलिकति दिमागी असर पनि छ, शारीरिक रूपमा पनि अलिकति अशक्त पनि हुनुहुन्छ छोरी होइन। भर्खर कति वर्षको हुनुभयो छोरी चाहिँ?
ल 19-20 वर्ष पुगिसक्यो,
19-20 वर्षको हुनुभयो।
20 वर्ष पुगिसक्यो। पोल्नु गएको माथि मेरो सम्झीले माग्नु यस्तो छ तपाईँ सम्झी यस्तो गरेर सम्झी मेरो छोरा अम्मा छ, तपाईँ अम्मा चाहिँ यहाँ थिइनँ छैन सम्झी भने किन ढाड्ने। 2 वर्ष 5 वर्ष खाएँ यहाँ गर्नु छैन, तल चाहिँ उठा छ लगेर गयो गयो त्यहाँ खतम।
भन बिहे गरिदिनु भएको थियो? बिहे गरिदिनु भएको?
त्यति हाम्रो
कति दिन समय बस्नुभयो त्यहाँ?
हजुर 2 दिन 2 दिन 2 रात भागेर आऊ जा छोरी जा भने पटक्क मऱ्यो मान्ने
कति समय बस्नु? ए 2 दिन। ए भनेपछि तपाईँले त्यहाँ रक्सी खानाको लागि दिनुभएको रहेछ नि त, हो?
त्यही हो। हजुर
ए रक्सी चाहिँ खाइराख्नु हुँदो रहेछ।
लक्ष्य एक दिन
अहिले पनि रक्सी खानु भएको रहेछ बुवाले?
हजुर हो खान्छु,
खानुभएको रहेछ कि? खाइराख्नुहुन्छ अरे होइन?
डेली खान्छ, डेली खान्छु।
डेली खानुहुन्छ।
हजुर
अब यहाँ चाहिँ हजुरको अब घरको कुरा गर्दाखेरि यति मात्रै हो, यही हो घर हजुरको।
हजुर त्यति हो। हजुर
बिस्तारै यो एउटै भइहाल्यो।
हजुर हजुर छोरी कसले फुपू फुपू गरेर कसले भिना गरेर हुन्छ।
यहाँ हजुर सुत्नुहुन्छ, छोरी कहाँ सुत्नुहुन्छ?
भाले छोरी यस्तो पकाउँछ खाना।
यहाँ हजुर हेर्नु त, अब खानाको कुरा देख्दै गर्दाखेरि हामीलाई अत्यन्तै झनै त्यहाँ दुःख लाग्दछ।
लिप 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 छोरी यिनी गर्छ लिप बनाएर ल्याउन भन्छ, त लिप भन्छ।
हजुर हजुर
के गर्ने यस्तो यो के खाले खान्छ, पचपच खान्छ हिँड्छ।
हजुर।
ए के छ भने लाठी बाट्यो, लाठी बाट्यो के के को।
अनि हजुरले अब यहाँ बस्न दिनुहुन्न अरे अथवा यहाँ कुटपिट नै गर्नुहुन्छ अरे हजुरले भन्ने नि सुन्यौँ।
अनि गर्दै गर्दै गर्ने गर्ने यता उनीहरू कुटेर मलाई यसले तेरो
ए तपाईँलाई पो हो कुटेको?
ए चामल ल्याइदियो, फेरि पान्छु ल्याइदियो, रात पान्छु, पच्चा खाने खान्छ नखाने खान्छ।
यहाँ त केही पनि छैन त, खानेकुरा पनि छैन बुवा। हेर्नु त अब यहाँ देख्दाखेरि
सबै भ्याइसक्यो, सबै भ्याइसक्यो, सब भ्याइसक्यो।
आजै सक्नु भएको त होइन होला नि त।
नै अलिअलि अलि
हजुरले अब जहाँ काम गर्नुहुन्छ त्यतै खानुहुन्छ अरे।
म त उतै खान्छु
अनि यहाँ चाहिँ अब छोरीको लागि ल्याउनु परेन, छोरीले त काम गर्न सक्नुहुन्न।
पच खान्छ हिँड्छ कता हिँड्छ। यस्तै यसलाई हेर्नु त, यस्तो कपडा जारबर राति बिहा जारबर खस्छु, यस्तो कपडा ओढ्छु म, यस्तो ओढ्छु छैन।
हजुर जाडो हुन्छ है। अब अलिकति दुःखै दुःखको कुरा छ, कतापट्टि कुरा गरौँ होइन। हजुरको अब छोरी र तपाईँ खानेपानी पनि छैन हुन्न।
पानी छु यस्तो यस्तो खान्न कहिले खानु पाइने त्यही भएर ले छोरी सम्झाएर गर्छु।
छोरीको त अलिकति दिमागी असर पनि रहेछ, मेसो पाउनुहुन्न होला, त्यो त हजुरले बुझ्न पऱ्यो नि त बुवा भएको नाताले
किन पान्नु पान्नु पान्छ, सबै थाहा छ, सबै थाहा छ, सब पान्छ।
है। अब जस्तो कि हजुर अब छोरी र बुवा मात्रै हुनुहुन्छ, अनि हजुरको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
ए छोरी छिनमा त कहिले इन्डिया कहिले माइत मलाई नि त्यही गर्छ, कहिले माथि मिल्न छन् त्यस्तै हो।
हजुरसित हुनुहुन्न?
10-12 वर्ष भेट्नु भएको, कहिले भेट्नुहुन्छ हिँड छपाको घर घर चलाउँला
ए अन्त बिहे त गर्नुभएको छैन?
उनी कता गरेको भन्छ कि भनेर फेरि हान्छ फर्केर। त्यही हो।
फेरि यहाँ पनि आउनुहुन्छ बेला बेला?
यहाँ आन्न उता अन्त बहिनी ज्वाइँ गर्छ, छेमा गर्छ, आउँछ भेट्नु।
ए किन छोड्नुभयो त तपाईँलाई?
हजुर ए त्यति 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 खत्ता भयो
किन छोड्नुभयो तपाईँलाई उहाँले? तपाईँले कुटपिट गर्नुहुन्थ्यो होला जहाँ रक्सी खाएर, त्यही भएर छोड्नुभयो।
होइन गर्न पहिला पैसा गर्न लाठी सुटी थियो, डबल अपरेसन गरायो उनीहरू कालागाउँबाट डबल अपरेसन गराएँ। आङ खसेको बच्चन पारेर सात नानी गरेर दुध 150 पान्थ्यो, 150 पान्थेँ मरिमा अन्डा भयो, दुध ल्याउने, कहिले आफू एक पाउ मासु ल्याउने, एक आधी किलो ल्याउने।
हजुर हजुरको सन्तान चाहिँ छोरी मात्रै हो? एकजना छोरी?
छोरा छ त अहमदाबाद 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 होटलमा।
छोरा कहाँ हुनुहुन्छ? इन्डियामा? ए होटलमा। छोराले हेर्नुहुन्न तपाईँहरूलाई?
नै हेर्दै हेर्न हेर्दै हेर्न हेर्दै हेर्न
कति भयो नआएको?
लगभग 2 वर्ष भयो
2 वर्ष भयो, आए पनि हेर्नुहुन्न। बिहे गरिसक्नु भएको छ उहाँले?
गऱ्यो गर्छ भन्छ कि इन्डियामा।
अब यहाँ त धेरै दुःख पाउनु भएको रहेछ हजुरले। फेरि सधैँ रक्सी खाने, रक्सी चाहिँ किन खानुहुन्छ बुवा सधैँ जति बेला पनि, अहिले पनि खानु भएको रहेछ?
अब के गर्नु त, खान मान्छेलाई खान मन लाग्छ, के गर्नु त,
घरको अवस्था हेर्नु त यस्तो सबै बिग्रिसकेको छ। मैले रक्सी खान हुन्न, दुई पैसा जम्मा गरेर अलिकति छोरीको लागि मेरै लागि पनि केही गर्नुपर्छ भन्ने चाहिँ आउन्न मनमा?
आउँछ अन्त सबै थाहा छ, आउँछ आउनु आउँछ। के गर्नु, छोरी त्यो चाहिँ पानीले छोरी घरलिप छोरी लिप्दैन थाहा छैन भन्छ। यसलाई टिसाने कि किन टिसाने त्यही हो कहाँ छ।
त्यही भएर तपाईँलाई ठिक लाग्दैन छोरीको, जेसुकै गरोस् भन्ने लाग्छ। अनि यहाँ अलिकति के के कुरा पनि सुनियो, अलिकति असुरक्षित नै हुनुहुन्छ अरे हजुर नभएको बेलामा, घरको केही पनि छैन, यस्तो खाली छ पुरै होइन, अलिकति नचिनेका चिनेका अब मान्छेहरू अलिकति गलत मनसाय भएका केटाहरू पनि यहाँ आउँछन् अरे भन्ने जस्तो नि सुन्यौँ, त्यस्तो नै हो?
म एक्लै छु। आन्छ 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 आन्छ
आउँछन् है।
को अरू चिन्न म साह्रै फिट एकदम है। एउटा सुटेँ एउटा पनि यहाँ त हो उहाँ सुटेको यो केटी बिहे यो छोरी बिहे यहीँ सुटेको छ।
यही सिराक यही हो तपाईँको?
राति के भन्नु मलाई कुरात कुरो ए कोचमा त चोट भने ढुङ्गो मात्रै এটা खसेको यसले के भन्नु बाबा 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 कम मान्छे आएछ भनेको आ मान्छे अब
दाइ र बहिनीले कुराकानी गर्ने है। दाइलाई अब सुनाउने सबै दुःखहरू के के छ बहिनीको मैले सुन्छु है, हुन्छ? धेरै गाह्रो छ बहिनीलाई हो? के भयो?
भन्
नथर्काउनु न, नथर्काउनु, त्यसरी थर्काउने होइन, पिट्नुहुन्छ तपाईँले त्यसो भएपछि त।
सेठजी
भने।
बाहिर बसेर कुरा गरौँ है, है बाहिर बसेर कुरा गरौँ।
आऊ त ल, आऊ यहाँ आऊ त।
नरुनु नरुनु बहिनी है, रुने होइन।
के नाम तिम्रो? भन त नानी।
अनि पुरै लेखा परेको रहेछ त, अनि कपाल कोर्दैन?
नै।
किन नि, किन कोर्दैन कपाल?
जुम्रा नि परेछ होला? परेछ? ए चिलाउँछ होला नि त सबै होइन, टोक्छ होला नि त। ओहो, घाउ त छैन नि टाउकोमा?
छैन।
घाउ चाहिँ छैन?
त्यो निकालिदिनु टाउकाको खै।
एहे, हेर्नु त छ होला सायद, खै खै नि।
खै सर पख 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 हेर्देऊ है, हेर्देऊ त
ओहो, अनि घाउ त छैन रहेछ, तर लेखा र जुम्रा त छन्।
रहेछ
ए रहेछ नि, घाउ रहेछ।
यता रहेछ त।
चाहियो।
मकु अरे
दाइ।
दाइ है, नडराउने है दाइसँग है। ल, यहाँ चाहिँ एक्लै बसेको बेलामा त्यो नचिनेको केटाहरू आउँछ अरे होइन?
यहाँ आएको छ नि आमा हामी त
रातिमा आउँछ, बा नभएको बेलामा, बाबा भएको बेलामा नै आउँछ अरे होइन? हो। ए, कताको मान्छे हो केटाहरू थाहा छ, चिनेको छ?
घुमेको क्या।
गुमीको? ए, चिन्छ तिमीले? चिन्छ, चिन्दैन? धेरै आउँछ? रातिमा आउँछ? ए, अनि तिमीले चाहिँ बाबालाई भन्छ कि भन्दैन?
भनेको।
अनि बाबाले के भन्नुहुन्छ? के भन्नुहुन्छ बाबाले?
कुन ने।
केही पनि भन्नुहुन्न? ए, रक्सी खाएर थाहै नपाएर सुत्नुहुन्छ बाबा चाहिँ? ए, अनि तिमी अरू त्यहाँ अरू अन्टीहरू हुनुहुँदो रहेछ गाउँमा, अरू अरूलाई भन्दैन यसरी आयो भनेर? अनि चिच्याउँदैन, गाली के अरे कराउनु पर्छ नि त, कराउँदैन? कराउँदाखेरि के गर्छन् तिनीहरू?
भएको छ।
भाग्छन्? ए, उद्धारको निमित्त अपिल गरेको छु र बहिनी सहमत पनि हुनुहुन्छ हामीसँग जानको लागि। तर हामीले कहाँ लैजाने यो विषयमा चाहिँ हामी उद्धार गर्ने सङ्घ संस्थाहरू जो हुनुहुन्छ उहाँहरूसँग हामी एक चरण कुरा गर्नेछौँ र उद्धार गर्ने प्रयत्न गर्नेछौँ। प्रतीक्षा गर्नुहोला, अर्को भिडियो कुनै पनि हालतमा हेर्नुहोला। दर्शकहरू, हामीलाई यो विषयमा खबर पनि गर्नुभएको थियो, हाम्रो ठाउँमा पनि यस्तो समस्या छ, एकपटक हजुरहरू आएर यो नानीको उद्धार भएको खण्डमा अत्यन्तै एउटा मानवीय कार्य हुन्थ्यो र एउटा पवित्र कार्य हुन्थ्यो, तपाईँहरू यहाँसम्म आइदिनु होला भनेर अनुरोध पनि गर्नुभएको थियो। यहाँको स्थानीय पनि हुनुहुन्छ, यो विषयलाई नजिकबाट देखिरहनु भएको छ, बुझिरहनु भएको पनि छ, बेला बेलामा साथ सहयोग पनि गर्नुभएको छ, बहिनीलाई लगेर आफैसँग राख्ने प्रयत्न पनि गर्नुभएको रहेछ। कर्ण कुमारी पौडेल दिदी हुनुहुन्छ, स्वागत गर्छु।
हजुर नमस्कार।
हजुर, अब आज हामी हजुरकै गाउँमा आइयो होइन, आउँदै गर्दाखेरि हजुरहरूसँग भेट हुँदै गर्दाखेरि त रमाइलो लाग्यो, खुसी पनि लाग्यो, तर यहाँ देख्दाखेरि अत्यन्तै दुःख लाग्यो।
हजुर रमाइलो लाग्यो हजुर, यहाँ हेर्दाखेरि स्थिति यस्तो छ।
यो विषयमा बुवाले त आफ्नै पाराले कुरा गर्नुभयो, बहिनी बोल्नै सक्नु भएन हामीसँग, अलिकति जानकारी गराइदिनुहोस् न, समस्या के हो?
हजुर हजुर। अब यहाँको समस्या भनेको यस्तै हो, अब बुवा त्यस्तै सधैँभरि खाएर हिँडिराख्नुहुन्छ, आमा छैनन्। अब यसको टिस लागेर मैले पनि एक दुई दिन लगाएर उसलाई घरमा राखेँ है, ऊ बस्न मानेन। त्यहाँबाट मेरो मनले मानेन। मैले फेरि हजुरलाई एकजना साथी हुनुहुन्थ्यो फेसबुकमा मलेसिया, त्यो उहाँसित कुरा राख्दाखेरि यस्तो यस्तो छ भनेर मैले कुराकानी गरेर यहाँ हजुरको नम्बर दिनुभयो।
हजुर हजुर,
अनि मैले हजुरहरूलाई एक महिना, यहाँभन्दा एक महिना पहिले कुरा गरेको, हजुरहरू आइपुग्नुभयो, खुसी लागेको छ।
एकदमै एकदमै,
र यसलाई कसरी हुन्छ, घर बनाएर हुन्छ कि उतै लगेर सुरक्षित रहन्छ कि कसरी हुन्छ, यो हजुरहरूले उद्धार गर्नुहोला, हजुरहरूको हातमा छ।
हजुर हजुर हजुर, होइन,
उसैले भन्छ कि अब म यहाँ सुरक्षित छैन, मलाई यहाँ रातिमा सुत्न पनि दिन्नन्, यता गुमेका केटाहरू आएर यस्तो यस्तो गर्छन् दिदी भनेर मलाई तादिने भनेकी थिए। मैले एक दुई दिन लगाएर त्यसलाई घरमा राखेँ, त्यहाँ त्यसको दुःख बुझेँ। त्यहाँबाट मेरो घरमा बस्न मानिनँ, फेरि आएँ। त्यहाँबाट मैले उहाँसित कुरा राखेर हजुरहरूलाई यहाँ बोलाएको।
हजुर हजुर,
कसरी हुन्छ के गरी हुन्छ हजुरहरूले उ गर्नु होला मिडियामा।
एकदमै। त्यसको लागि हामीले अत्यन्तै गम्भीर छौँ। दर्शकहरू माझमा हामीले विषय मात्रै राख्दैनौँ र समस्या देखाइसकेपछि समाधान गर्ने उपायहरू पनि खोज्छौँ, कहीँ सहयोगको अपिल गर्छौँ, कहीँ उद्धारको अपिल गर्छौँ र धेरै ठाउँमा हामी सफल पनि भएका छौँ।
हजुर हजुर।
यो सबै हाम्रो मनकारी दाजुभाइ दिदीबहिनीहरूकै कारणले पनि सफल भइरहेको छ। हामी यो बहिनीको अवस्था देख्दै गर्दाखेरि पनि अत्यन्तै चिन्तित पनि छौँ र विभिन्न सङ्घ संस्थाहरूमा पनि कुराकानी पनि गरिसकेका छौँ। हजुरले जानकारी गराइसकेपछि पनि हामी सकेसम्म बहिनीलाई उद्धार नै गर्नेछौँ। यहाँ घर बनाएर नानीको उद्धार हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन, होइन?
नानी हुन्न हुन्न हुन्न, छैन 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 छैन, त्यसको उयो छैन यहाँ त।
हो कि होइन भन्नु दिदी? हजुर,
अब बुवाले अलिकति रक्सी खाना छोडेर आफ्नो लाइनमा यताउता गरिदिने भए हुन्थ्यो। बुवाले रक्सी खाइराख्नुहुन्छ, काम गर्नुहुन्छ, अब काम गरेपछि थकाइ लाग्छ, रक्सी खानुहुन्छ।
होइन, उहाँले आफ्नो लागि आफ्नो गर्न सक्नुहुन्छ, तर छोरीको लागि
आफ्नो लागि त गर्नुभएको छ, छोरीको लागि त खै अब बुवाले केही ल्याउनु न, नुन तेल भित्र हेर्नुभयो क्या, नुन छैन, तेल छैन, केही छैन, खाना हेर्नुभयो हजुरले, हो कि नै?
छैन, केही पनि छैन, केही पनि छैन, छैन छैन, केही पनि छैन।
घर छैन छैन।
अत्यन्तै दुःख लाग्दो, केही पनि छैन भनेपछि सकियो होइन?
त्यो बुवाको पनि त्यो ओढ्ने सिरक देख्नु भएको थियो कस्तो छ।
एकदम एकदम एकदम।
हजुर
हामी बुवाको त्यो जहाँ जहाँ रक्सी खानुहुन्छ भन्ने तरिकाले होइन, नानीको चाहिँ हामी उद्धार गर्दा गर्दै पनि बुवाको निम्ति अरू धेरै केही कुरा त आफू आफै गर्नु होला, तर ओढ्ने एउटा व्यवस्था चाहिँ हामी जसरी पनि गर्नेछौँ। दर्शकहरू, यो जानकारी पनि गराउन चाहन्छु।
त्यही त
विशेष गरेर हामी यहाँ अलिकति बुझ्दै गर्दाखेरि, यहाँ आउँदै गर्दाखेरि शङ्का के शङ्का चाहिँ के पनि लाग्यो भन्दाखेरि
शङ्का त्यही हो। बुवा अब खाएर सुत्नुहुन्छ, अब त्यो उसलाई त थाहा छैन नि, बुवा सधैँ काम गरेर थाकेर आउनुहुन्छ, रक्सी खानुहुन्छ, रातिमा आउँछन् केटा।
कतिपय अवस्थामा त्यो रातमा आउने केटाहरूले मलाई चाहिँ कुचे, मलाई कुचे भन्नुभयो क्या।
मलाई बाउले पनि त भन्नुभयो, म रातिमा आएर मलाई यस्तै कुचे भनेर।
त्यस
उसले मैले एक दुई दिन घरमा ल्याएर राख्ने बेला पनि म राति यहाँ सुतेको बेला नि गुमेका केटाहरू आउँछन् दिदी यस्तो यस्तो गर्छन् भनेर मसित दुःख कुरा पोखेको थिएँ। त्यही भएर मैले हजुरहरूलाई जानकारी गराएको।
हामीसँग बहिनी बोल्न नसक्नु के डरले हो कि कसो?
त्यही डरले होला सायद ऊ पहिला नबोलेको, नत्र त मसित सबै बोल्थेँ, काम पनि सबै गर्छ, त्यति अलिकति आँखा कमजोर छ र त्यसलाई अलिकति घरमा अब खाना त्यस्तै छ, बुवा घरमा पनि कोही सम्झाउने आफूभन्दा पाएको मान्छेले पढ्ने लेख्ने केही भएको छैन, केही भएन।
हजुर, बहिनीलाई पढ्ने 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 लेख्ने यताउति त भएन नि, छैन है।
त्यो पनि हुनसक्छ। छोरीले भन्छ बुवाले मलाई रक्सी खाएर आउनुभयो भने पिट्नु भएको भनेर अस्ति हातमा देखाएको थिएँ, यसरी हात बाँध्दै हिँडेको थिएँ। अब कसको लागि पिट्नुभयो, पिट्न त पिट्नु भएको थियो है, के कारणले हो बुवाले यसरी पिट्नुभयो भनेर भनेकी थिएँ छोरीले। यहाँ छोरी सुरक्षित छैन, बरु कसरी उद्धार गर्ने, हजुरले उद्धार उतै लगेर हुन्छ कि यहाँ सुरक्षित राख्नुहुन्छ कि कसरी हुन्छ, हजुरलाई निम्ति आएको त्यो कारणले मैले
एकदमै दर्शकहरू, दिदीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु कि यहाँ आउँदै गर्दाखेरि अत्यन्तै दुःख लाग्यो। तत्कालै हामी बहिनीको उद्धार गर्न चाहन्छौँ कि जबकि यो विषय हामीसम्म आइसकेको छ। एकजना मात्रै 19-20 वर्षको नानीको यो बिचल्लीको अवस्था, त्यो पनि असुरक्षित अवस्था देख्दै गर्दा हामी अत्यन्तै गम्भीर छौँ र यसको निमित्त हामी कुनै सङ्घ संस्थाहरूमा पनि अपिल पनि गरेका छौँ। यो विषयमा हामी अर्को विषयमा कुराकानी नै गर्नेछौँ र सकेसम्म हामी एउटा सकारात्मक सन्देशसहितको भिडियो सामग्री तपाईँहरू माझमा यसपछि पनि जोड्नेछौँ कि बहिनीको उद्धार भएको होस्। त्यो भिडियो हेर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरेर अहिले यो परिवारको समस्याको बारेमा कुरा गरेका छौँ दर्शकहरू, कि समस्या नभएको ठाउँ छैन, जता हेरो त्यतापट्टि नै समस्या छ। उहाँहरूको एउटा असुरक्षित घर छ, घर छ तर त्यो असुरक्षित छ। खुल्ला आकाशमुनि नै हुनुहुन्छ भन्दा पनि फरक पर्दैन, ढोका छ, अगाडिपट्टि पुरै खुल्ला भाग हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र बाबा सधैँ जहाँ रक्सी खाएर आउनुहुन्छ, कहिलेकाहीँ त आउनुहुन्न पनि होला
खाएको बेलामा के उसो हुन्छ र, जहाँ काम गरे अब खाएको बेलामा थकाइ लाग्छ, रक्सी लाग्छ, अब जहाँ काम गरे उहीँ पनि सुत्न सक्नुहुन्छ बुवा।
उतै सुत्नुहुन्छ र त्यो बेलामा छोरी घरमा यसै पनि असुरक्षित हुने कुरा भइहाल्यो।
छोरी घरमा एक्लै
यी सुन्दै गर्दाखेरि पनि हामी तत्कालै उद्धार गर्न चाहन्छौँ। यदि
घरमा श्रीमती छ र त्यहाँ श्रीमतीसित जाम भन्नु छैन बुवालाई पनि, हो कि नै?
हजुर हजुर
जहाँ जानुहुन्छ उहीँ खानुहुन्छ, एक्लो जिउ खाला घिउ भन्छ। अब दुःख त गर्नुभएको छ।
हजुर
छोरीले भन्छ बुवाले नुन छैन तेल छैन भनेर भित्र खाना देख्नु भएको छ हजुरले पनि।
हजुर
मैले ढाँटेको होइन, हजुरले आँखाले देख्नु भएको छ,
एकदमै एकदमै यहाँ दर्शकहरूले पनि देखिसक्नुभयो। अब हजुरले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि हामीलाई यहाँ निम्ता गर्नुभयो, हामी यहाँ आइ पनि सक्यौँ, हजुरले चाहिँ के भन्नुहुन्छ?
सबैले देखिसक्नु। हजुर मैले त हजुरलाई के भन्छु, सकभर त छोरीलाई उद्धार गरिदिनु र हजुर हुन्छ भने हजुरकै साथमा लगेर पढाइदिनुहोस्।
हजुर
कुनै काम सिलसिलाइको हुन्छ नि, जो सिलसिलाई कटाई बुनाई यस्तो सिलसिलाई गर्नुहुन्छ लगिदिनु चाहिँ भने मलाई त्यो आश गरेको छु म त।
हजुर, हामी उद्धार त कुनै पनि हालतमा गर्नेछौँ, तर उद्धार भन्दा बित्तिकै हामीले उठाएर लैहालेर कहीँ राखिहाल्ने भन्ने पनि हुँदैन। त्यसको लागि के गर्ने त तपाईँहरू सल्लाह सुझाव दिनुहोला। जो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूले पनि चासो दिए धेरै राम्रो हुन्थ्यो, होइन भने पनि सङ्घ संस्था अथवा त्यस्ता सङ्घ संस्थासँग सम्बन्धित तपाईँ हुनुहुन्छ भने पनि अपिल गरिदिनु होला, पहल गरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छौँ। र जहाँ उद्धार हुनेछ केही साथ सहयोग आर्थिक रूपमा पनि तपाईँले साथ सहयोग प्रदान गरौँ भन्ने लाग्छ भने पनि तपाईँले साथ सहयोग प्रदान गर्न सक्नुहुनेछ र त्यो सहयोगलाई हामी बहिनीकै निमित्त खर्च गर्नेछौँ।
यो कहिले कहाँ बस्ने कहिले कहाँ बस्ने, बाउ पनि त्यसै गर्छ। अब छोरी कहिले होटलमा गएर बस्यो पहिला, अदाल फेरि कहिले मामा घर, कहिले कसो घर, कहिले कसो घर, यो खास ठेगानै छैन यसको।
छैन। अब त्यो हुँदा हुँदै एउटा जवान छोरी चेली असुरक्षित हुनुभयो भन्ने चाहिँ विशेष चिन्ताको कुरा हामीले सुन्यौँ। यो हजुरले नि बुझ्नु भएको छ, सुन्नु भएको छ।
बुझेन। अब यस्तो छ, अब घर गतिलो छैन, अब कहिले कता हिँडिन्छ कहिले कता हिँड्छ। अब छिमेकमा यता अब सबैले पनि गर्छौँ भने त अब यो लाठी न बाठीको कस्तो कस्तो छ क्या भनेको मान्दैन, एकापट्टि एकापट्टि गर्छ।
त्यसको लागि हजुर, त्यसको लागि हजुर छिमेकीहरू हुनुहुन्छ, त्यसको लागि केही उनीहरूको उद्धारको निमित्त अलिकति सुरक्षित गर्नको लागि यहाँ अलिकति कोही नयाँ मान्छे देखिँदै गर्दाखेरि अलिकति निगरानी गर्ने त्यस्तो प्रकारको केही कामहरू गर्नुभएको छैन?
निगरानी त गरिरहन्छ। अब यहीँमा छोरीको घर छ, अब मेरो पनि तिम्मै छ, जग्गा हिम्मै छ भनेको त भयो गरिरहेछौँ। तर अब ऊ त्यो लाठी त भएको कहिले कता हिँडिदिन्छ कहिले कता हिँडिदिन्छ, यसो नगर उसो नगर भनेर सम्झाउँछौँ हामीले, तर हुँदैन।
बहिनीको उद्धारको निमित्त केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो भिडियो सक्नुहुन्छ तपाईँ आफूले पनि सहयोग गर्ने गरी सक्नु हुँदैन, सहयोगको अपिल गर्दै सेयर गर्नको लागि अनुरोध गर्दै आजको यो दुःखदायी भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु र अर्को भिडियो पनि हामीले निर्माण गर्नेछौँ जहाँ बहिनीको उद्धार भएको होस्। नमस्कार।